होला।
अध्यक्ष आइपुग्नु भएको छैन।
हामीसँग यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा जम्मा 1,50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,300।
हाम्रो अध्यक्षज्यू आइपुग्नु आँट्नु भयो र अध्यक्ष आएपछि गर्दा हुँदैन। फाइनल एकै मिनट रिक्वेस्ट रिजल्ट अनि घोषणा हुन्छ।
अब जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले त्यो अन्तिम मतगणना अनुसार कुन उम्मेदारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम मत परिणाम घोषणा गर्दैछु। सूर्य चिन्ह भएका उम्मेदार, सूर्य चिन्ह हुनुभएका उम्मेदार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ। घन्टीका उम्मेदार गोमा तामाङ हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको। कुखुराको भाले चिन्ह लिएर उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीका, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक,
माइक भएन, माइक भएन, माइक भएन। यत्रो खर्च हुन्छ यार, एउटा माइक काम छैन।
मादल चिन्ह लिएर का उम्मेदार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाप सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदार हुनुहुन्छ, उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
यसरी उचाल्नु यसरी यस्तो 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 माथि।
मान्छेले हौसेलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 चिन्ह लिएर उठ्नुभएका दक्ष कुमार राई, चिन्ह लिएर उठ्नुभएका डाक्टर दक्ष कुमार राई पार्टी नेपाल उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ। ठुलो भेलाभित्र दुई पाँच भएको गुलामले चिन्ह लिएर उठ्नुभएका उम्मेदवार दिलबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ। उहाँले 94 मत प्राप्त गर्नुभएको छ। बलिरहेको बिजुलीको चिन्ह लिएर उठ्नुभएका डम्बर राउतले उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 590 मत प्राप्त गर्नुभएको छ। तकिया काँटो चिन्ह लिएर उठ्नुभएका नगेन्द्र बहादुर लिम्बू उहाँ जनता समाजवादी पार्टीमा हुनुहुन्छ। उहाँले 202 मत प्राप्त गर्नुभएको छ। मोबाइल चिन्ह लिएर उठ्नुभएका रामबहादुर विष्ट उहाँ आम जनता पार्टीका बाट उठ्नुभएको थियो। उहाँले 52 मत प्राप्त गर्नुभएको छ। कैँची चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार ओम कृष्ण उदासले 9 मत प्राप्त गर्नुभएको छ। अप्रप्लेट चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार तेजबहादुर राईले 16 मत प्राप्त गर्नुभएको छ। चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार जीवनकला राईले 37 मत प्राप्त गर्नुभएको छ। घोडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार देवमान लिम्बूले 74 मत प्राप्त गर्नुभएको छ। श्री चुनाव चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार प्रेम प्रसाद रेग्मीले 17 मत प्राप्त गर्नुभएको छ। घोडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र।